100 मुखी गराइछ। ह्याप्पी। खै भाउजू, यस्तै गराउनु।
यो तली गलाउने।
टोपी खान्छ। तलबाट काट न।
Happy birthday to you.
के भन्यो त्यसले?
अहिले हामी चाहिँ उतातिर गएको छैनौँ, अहिले चाहिँ यहाँ चटपटे खान लाग्छौँ कि। चटपटे गाइस, चटपटे चटपटे।
बेलुका चौर गयो हुन्न।
देख्न सक्नुहुन्छ चटपटे खान लाग्छौँ हामी चाहिँ, चटपटे गाइस।
हो यो बरु टिकटकमा हालिदिने।
अहिले हामी चारजना खान लागेको। अहिले चाहिँ पुरै खान लागिसक्यौँ हामी चाहिँ, पुरै खान लागिसक्यौँ कि, पुरै यसो पुरै खान लागिसक्यौँ हामी चाहिँ, पुरै खान लागिसक्यौँ। यता चाहिँ बुढाबुढी हो, उता गणेश छुट्टै खान्छ, आमालाई छुट्टै। चटपटे खाने ग्याङ। हिजो फुपूले लिएर आइदिनु भएको थियो, अनि चाउचाउ अघि नै किन्न पठाएर अहिले खाएको क्या। दामी भएन फेरि चटपटा, पिरो भएन।
बन्द गरेको थियो त, त्यही भएर हेरेँ। तर मैले भाउजूलाई यस्तो।
अहिले आइसकेका छौँ फाइनली। अनि पुल पनि नजिक नजिक आइसकेको छ पुल। अनि त्यसपछि हामी चाहिँ सरासर चौर जानेवाला छौँ। त्यही हो, चौर जानेवाला चाहिँ ठाउँ ठाउँमा भेट्छु, अनि तपाईँहरूलाई त्यहाँका ऊहरू देखाइदिन्छु है। पहिला पानी खाऊँ। यो धारा चाहिँ, यसलाई चाहिँ सुनधारा भन्छ। त्यसै भएर यहाँसम्म भेट भयो। अनि पुल चाहिँ यति माथि छ गाइस, देख्छ कि यो चौरा खोला यति सुकिसक्यो कि जो कि
अब खोला नै हुन्न है।
यो खोलै नै हुन्न यो। त्यही हो गाइस, म चाहिँ अब गएर कोटाधारा यस्ता यस्ता देखाउँछु गाइस। अनि त्यसरी यसरी बोल्दैन म, कोटाधारा चाहिँ यस्तै सोलोमा देखाउनेवाला छु गाइस फाइनली। अनि भ्लग चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन अन गरिदिनु होला, अनि कमेन्टमा फेरि डन लेखिदिनु होला है त। देख्न सक्नुहुन्छ गाइस, कोटाधारा चाहिँ पुरै चेन्ज भइसकेको छ। अनि यताउतिको चाहिँ रुखसुख ढाल्ने सकेछन्, यता पुरै जम्मा छ रुखहरू। अनि नबोलेर म यस्तै सर देखाउँछु भनेको थिएँ गाइस, अनि हल्का यहाँ बोल्नुपर्ने स्थिति आयो कि हल्का यताको यो रुखहरू सबै काटेर अनि पुरै छ्याङ्ग गरेर नि त, त्यही भएर। सो फाइनली अनि अब चाहिँ यस्तो सोच लाग्यो कि दिदीलाई यस्तो प्र्याङ्क गरौँ भने। त्यसपछि घरतिर फर्क्यौँ दिदी, सुमन दाई आएकै छ, त्यो के अरे वाइफाईको पासवर्ड सुमन दाईले फेरिदिन्छ भन्नु पऱ्यो पर गएर।
सुन्दरी।
अनि त्यसपछि फेरि प्र्याङ्क गर्नु पऱ्यो कि दिदीलाई है त। कस्तो हुन्छ, अर्को फोन भइदिए हुन्थ्यो, एउटै फोन छ कि, नत्र भने देखायो थियो यार प्र्याङ्क गरेको। सो मैले भनिसकेको थिएँ। अनि के हो भने चाहिँ घरतिर फर्किसक्यो भनेको त छिटो आइज रोटी पकाएको छु अरे कि।
म खाँदिनँ।
म खाँदिनँ, मलाई भात चाहिन्छ भनेको। खुब त्यसले विश्वासै मानेछ नि, त्यही पनि जान्नु होइन। सो म चाहिँ घर आइसकेको छु। फेरि फोन गरेर सोधेको थिएँ, सुमन दाइले चाहिँ म घर यतै बस्ने त जे पो गर भन्थ्यो। Let's see, म चाहिँ आइसकेको छु।
ध्यान ट्र्याङ। This is a prank अरे। कस्तो लाग्यो हाम्रो प्र्याङ्क अरे?
के हो यो? पत्ताकै थिएन।
पत्ता छैन? किन नपत्ताएको त?
खै दियो, म खाँदिनँ ल।
उसले
खाइदिएँ।
कस्तो रहने रोटी पकाएको?
अनि अघि नै भनेको थिएँ, म रोटी तरकारी बनाउँछु है बाबु भनेको थिएँ तपाईँले।
खाना पकाउँछु भन्छ अझ।
खाना त्यही त, अनि
मेरो प्यान्ट लगाएर आइयो भन्नु।
रोटी तरकारी भनेको थिएँ।
यो के मेरो प्यान्ट जस्तो लाग्यो न, मेरो प्यान्ट भनेर लगाएँ। पछि हेरेँ त पुर्सै पुर्सै लापिदार पुगेर आएर अनि फेरि हेरेको त मेरो प्यान्ट 30 पुगाएको। पछि लगाएँ, मेरो आफ्नो प्यान्ट लगाएर आएको। त्यही आजको भिडियो यति नै गाइस। अनि यहीँ चाहिँ यहीँ एडिट गर्छ अनि उहाँ गएर चाहिँ हाल्छ है।